नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रा सिक्किमको सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेछु। र यो डाटा राख्नुभन्दा अगाडि फेरि पनि तपाईँहरूलाई एउटा इन्फर्मेसन राख्न चाहन्छु, जुन चाहिँ हामीले हिजोको बुलेटिनमा पनि कभर गरेको थियो, जुन चाहिँ हो तपाईँको 15देखि 18 वर्षको बिचमा नानीहरूको कोभ्याक्सिन जुन चाहिँ छ त्यसलाई लिएर छ। र हाम्रो सिआरएचमा पनि तपाईँहरूले यो स्लट बुकिङ गर्न सक्छ या वक इन जान सक्नुहुन्छ र यो तपाईँको फ्री अफ कस्ट हुन्छ। सो त्यहाँनिर पनि तपाईँले हेर्नुहोस् तपाईँहरू के कसो रहेछ भनेर। 19 तारिकदेखि त्यहाँ पनि स्टार्ट हुँदैछ र यो निःशुल्क तपाईँहरूलाई सित्तैमा दिँदैछ, त्यो पनि तपाईँले सेवा लिन सक्नुहुन्छ। र अब अघि बढ्दै तपाईँको टोटल नम्बर अफ टेस्ट आजसम्म हेर्नु पऱ्यो भने हाम्रोमा 2,95,078 जनाले टेस्ट गर्नुभएको छ। त्यसमा तपाईँको 35,303 जना कन्फर्म केसेस अनि 32,231 जना रिकभरी पनि भएको छ। टोटल टेस्ट 415 जना छ आजसम्म भने आउट माइग्रेटेड 260 जना। अहिले भन्नु पऱ्यो भने 2,157 जना हाम्रोमा टोटल एक्टिभ केसेस हामीले पाइन्छ। र तपाईँको हाम्रो आइसियुको कुरा गर्नु पऱ्यो भने एसटिएनएममा 7 जना अनि सिआरएचमा 6 जना भर्ती हुनुहुन्छ। अनि डिस्चार्जको कुरा गर्नु पर्दाखेरि एसटिएनएमबाट 20 जना, सिआरएचबाट 4 जना अनि गेजिङबाट 3 जना डिस्चार्ज भएको छ। अब उहाँहरू यो प्रकारले डिस्चार्ज हुँदाखेरि कतिजना पेसेन्ट हस्पिटलमा रहेछ भन्दाखेरि एसटिएनएममा तपाईँको 68 जना हुनुहुँदो रहेछ, सिआरएचमा 17 जना, मङ्गनमा 4 जना, नाम्चीमा 8 जना अनि गेजिङमा 2 जना। र त्यहाँदेखिको होम आइसोलेसनको कुरा गर्नु पऱ्यो भने तपाईँको हाम्रो साउथ डिस्ट्रिक्टबाट 38 जना डिस्चार्ज भयो, नर्थबाट 3 जना भयो, वेस्टबाट 27 जना, रुरल इस्टबाट 39 जना, अर्बन इस्टबाट 105 छ। त्यसले गर्दाखेरि हाम्रोमा साउथमा 272 जना पेसेन्ट हुनुहुन्छ होम आइसोलेसन हो भने नर्थमा 44 जना, वेस्टमा 264 जना, रुरल इस्टमा 499 जना अनि अर्बन इस्टमा 956 जना हुनुहुन्छ। उहाँहरू अहिले होम आइसोलेसन काटेर बसिरहनु भएको छ। र हाम्रोमा एक दिनमा 15,056 जनाले टेस्ट गर्नु, यसमा 272 जनाले आरटिपिसिआर गर्दा 123 जना पोजिटिभ, 2 जना ट्रुनेट गर्दा कोही पोजिटिभ आएन। 1282 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दाखेरि तपाईँको 251 जना पोजिटिभ, यसो गर्दा 374 जना हाम्रोमा पोजिटिभ आएको छ। 374 जना हेर्दाखेरि 248 जना इस्टबाट, 31 जना वेस्टबाट, 43 जना साउथबाट अनि 12 जना नर्थबाट। र त्यसो गर्दा 93% रिकभरी रेट छ भने 24% हाम्रोमा पोजिटिभिटी रेट छ। सो जो यो 374 जना पोजिटिभ आउनुभयो उहाँहरूको डिटेल्स म तपाईँहरूलाई राख्न चाहन्छु, कहाँ कहाँबाट को पोजिटिभ आएछ भनेर। सो आर्मीबाट तपाईँको 3 जना पोजिटिभ आएको छ। यो 3 जना 2 जना आर्मीबाट आएको थियो, 1 जना इन्डिपेन्डेन्ट आउनु भएको थियो, हामीले त्यहाँ खबर गरिसकेको छ। आहोयान्तामबाट 2 जना छ, आरिथाङबाट 4 जना छ, बलुवाखानीबाट 2 जना छ, बर्मेकबाट 1 जना, भुसुकबाट 1 जना, बुदाङबाट 1 जना, चालिसे रिनकबाट 1 जना, चानमारीबाट 1 जना, देउरालीबाट 1 जना, डेभलपमेन्ट एरियाबाट 2 जना, दिचिलेन एरियाबाट 1 जना, दोचुमबाट 1 जना, डिपिएच 1 जना, हङ्ग्री ज्याक एरियाबाट 1 जना, कलुकबाट 1 जना, काजी रोडबाट 2 जना, लाल बजार एरियाबाट 1 जना, लेक्सेपबाट 1 जना, लिङ्गीबाट 1 जना, मिरोङ रङ्गेबाट 1 जना, एमजी मार्गबाट 1 जना, नाम्चीबाट 1 जना, नामदङबाट 4 जना, डुगाबाट 1 जना, पाक्योङबाट 3 जना, रम्फूबाट 2 जना, रानीपुलबाट 12 जना, राङ्काबाट 4 जना, रुमटेकबाट 1 जना, साङबाट 1 जना, सिच्चेबाट टोटल 24 जना पोजिटिभ आउनु भएको छ। रागदोङबाट 1 जना, सिरिपतामबाट 1 जना, स्वास्तिकबाट 1 जना, स्यारीबाट 4 जना, तादुङबाट 14 जना, टासिलिङबाट 1 जना, ताथङचेनबाट 2 जना, थानसङबाट 1 जना, टिबेट रोडबाट 5 जना, तिनटेकबाट 1 जना, टिएनए क्वार्टरबाट 1 जना, तुमिनबाट 1 जना। सो उहाँहरू विभिन्न जग्गाबाट पोजिटिभ आउनु भएको छ। र हाम्रोमा यहाँनिर 3 जना यस्तो हुनुहुन्छ आज जसलाई फोन लाग्न सकेको छैन। सो म उहाँको डिटेल्समा राख्न चाहन्छु। र उहाँहरूले तपाईँको 2 जनाले गान्तोक, 1 जनाले एसटिएनएम भनेर एड्रेस दिनुभएको थियो। म पहिला गान्तोकबाट दिनेको कुरा गर्न चाहन्छु। गान्तोक भनेर एड्रेस दिनुभएको थियो। उहाँ 17 वर्षको पुरुष हुनुहुन्छ। 2287 फोन नम्बर छ। Laisram N, 17 years old male from Gangtok, जसको नम्बर 2287 एन्डिङ हुँदैछ। उहाँले कल रिसिभ गर्नु भएन। So please call us back. अर्को फेरि तपाईँको गान्तोक एड्रेस दिएको थियो, 77 years old male, 5681 number चाहिँ एन्डिङ, सूर्यमान तामाङ। सो सूर्यमान तामाङ 77 वर्षको पुरुष, गान्तोक जसले एड्रेस दिनुभयो अनि जसको नम्बर 5681 मा एन्डिङ हुँदैछ, तपाईँले पनि हामीलाई कल गरिदिनुहोस्। र फेरि एकजना तपाईँको यहाँ आउट अफ रेन्ज चाहिँ एसटिएनएमको स्टाफ हुनुहुन्छ, 45 वर्षको महिला, 2326 फोन नम्बर छ, छुङछुङ भनेर नाम दिनुभएको छ। तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्न चाहन्छु। पहिला अर्बनको कुरा गर्दा आरिथाङबाट 1 जना, हस्पिटल क्वार्टरबाट 1 जना, रङ्गे एरियाबाट 1 जना, पानी हाउसबाट 1 जना, रानीपुलबाट 1 जना पोजिटिभ आउनुभयो। सिआरएचको कुरा गर्नु पऱ्यो भने रेबस्तीबाट 1 जना, यो रानीपुलबाट 2 जना, आहोबाट 1 जना, तपाईँको यो राङ्का फेन्जङबाट 1 जना, बर पिपल सिच्चेबाट 1 जना, पाक्योङ यो कार्थक तपाईँको त्यहाँबाट 1 जना, सिच्चेबाट 1 जना, स्वास्तिकबाट 1 जना, मार्चकबाट 2 जना, यो नामदङबाट 2 जना, सिङतामबाट 2 जना, तादुङबाट 18 जना। र वेस्टको अन्डरमा कुरा गर्नु पऱ्यो भने 8 माइलबाट 1 जना, यो सुम्बुक तपाईँको वेस्ट बेङ्गल एरिया देखाउँदैछ, सुकबुक, त्यहाँबाट 1 जना छ, मङ्गलबारेबाट 1 जना छ, नयाँ बजारबाट 3 जना, टोटल यो तपाईँको हाम्रोमा हिजो टेस्ट गरेकोमा ऱ्याटबाट वेस्टको जुन चाहिँ चेक पोस्टमा भएको थियो, त्यहाँबाट टोटल आठजनाले टेस्ट गर्नेहरू बाहिरबाट आउनु भएको थियो र यहाँभित्र पस्नु भएन, उहाँहरू त्यहीँबाट वापसै जानुभयो। सो उहाँहरू आफ्नो जग्गा फर्केर जानुभयो। जोरथाङबाट दुईजना, नाम्चीबाट दुईजना, गेरेथाङबाट एकजना, अप्पर बेरेथाङबाट दुईजना, सामदुङ नियर पिएचएससीबाट एकजना, नियर आइसिडिएस पेलिङबाट एकजना, साक्योङ कबिरथाङ पाठकबाट एकजना, गेजिङबाट टोटल तपाईँको 23 जना पोजिटिभ आउनु भएको छ। र त्यहाँदेखिको यसको पछि हाम्रोमा तपाईँको उत्तरेबाट एकजना, टिकचुकबाट एकजना, सोमबारेबाट पाँचजना, देन्तामबाट तिनजना, उत्तरेबाट दुईजना, माबुङ सिगिङ माबुङबाट एकजना, लिङचोमबाट दुईजना, सोरेङबाट दुईजना, मियोङबाट एकजना, बङतेमबाट एकजना, मालबासेबाट चारजना। र साउथको कुरा गर्नु पर्यो भने मल्लीबाट तिनजना, नयाँ बजारबाट दुईजना, सिच्चेबाट एकजना, दरमदिनबाट दुईजना, राङयाङबाट एकजना, रिन्चेपुङबाट तपाईँको एकजना, त्यहाँदेखि तपाईँको नाम्चीबाट टोटल तपाईँको आएको छ 14 जना पोजिटिभ, गेलिङ सामसिङबाट एकजना, क्युजिङबाट एकजना, नियर सिङताम जुनियर स्कुलबाट तपाईँको एकजना, त्यहाँदेखिको हाम्रोमा तपाईँको लोवर टोकलबाट, टोकल एरियाबाट तपाईँको तिनजना, तिमी बजारबाट दुईजना, तनकबाट एकजना, सामरकबाट एकजना, जोरथाङबाट दुईजना, नामथाङबाट टोटल सातजना पोजिटिभ आउनु भएको छ। अब नर्थ सिक्किमको तर्फ जाउँ हामी। र नर्थको त्यहाँनिर हेर्दाखेरि काजोरबाट एकजना, पेन्टकबाट तिनजना, मङ्गनबाट दुईजना, लिङदङबाट दुईजना, हिग्याथाङ एकजना, फुदुङ दुईजना, तुमलुङबाट एकजना। इस्ट रुरलको अन्डरमा तपाईँको हाम्रो पोजिटिभ आएको कुरा गर्नु पर्दाखेरि चिसोपानी डोकेबाट दुईजना, सिरवानीबाट दुईजना, सिङतामबाट चारजना, बाघे खोलाबाट एकजना, माझीटारबाट चारजना, वेस्ट पन्डाम साकुबाट एकजना, रङ्फूबाट छजना पोजिटिभ आउनु भएको छ। त्यहाँदेखिको हाम्रो हेर्दै गयो भने तपाईँको आइबिएम एरियाबाट पाँचजना, कुमरेकबाट एकजना, रादङबाट एकजना, साङबाट एकजना, खामदुङबाट चारजना, डुगालाखाबाट एकजना, पदमचेबाट एकजना, नाम्चेबुङबाट एकजना, छलमथाङबाट दुईजना, पाक्योङबाट पाँचजना, पाचेखानी एकजना, पराखा एकजना, आम्बा एकजना, लोवर बिरिङ एकजना, छुचाछेनबाट एकजना, रङ्लीबाट तपाईँको दुईजना, रिनकबाट टोटल 11 जना आउनु भएको छ। त्यहाँदेखिको तपाईँको रोराथङबाट एकजना, रुङदुङबाट दुईजना, बोजोगाडी एरियाबाट दुईजना, यो तुमिन नामराङबाट एकजना, सामदुङबाट एकजना, तादुङबाट तपाईँको एकजना पोजिटिभ आउनु भएको छ। त्यसको पछि हाम्रो डिक्चुबाट दुईजना, नाम्पिङबाट एकजना, झलुङ्गेबाट तिनजना, लुम्सेबाट एकजना, बर्मियोकबाट एकजना, डिपिएचबाट एकजना, मङ्गनबाट एकजना, नामनङबाट एकजना, कोलकाताबाट तपाईँको टोटल यो कोलकाता तपाईँको त्यहाँदेखिको सिलगढी, त्यहाँदेखिको यो तपाईँको एलकेम बोर्डरबाट आउनु भएको थियो। उहाँहरूले त्यहाँनिर चेक गर्दाखेरि रम्फू चेकपोस्टमा फेरि उहाँहरू बाहिर जानुभयो। यस्तो खालको टोटल आउट जुन चाहिँ जानुभएको छ, उहाँहरू चारजना हुनुहुन्छ। उहाँहरू भित्र आउनुभयो, चेक गर्नुभयो, ऱ्याट पोजिटिभ फर्केर जानुभयो, भित्र कन्टेन गर्दिनँ भन्नुभयो। नामथाङबाट एकजना, अप्पर मार्तामबाट एकजना, गान्तोकबाट देउराली गान्तोकबाट एकजना, रानीपुल नियर चेकपोस्टबाट एकजना, बर्मेक साउथ सिक्किमबाट एकजना। यसो गर्दाखेरि 374 जना जो पोजिटिभ आउनुभयो, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 123 जना, ऱ्याटमा 251 जना पोजिटिभ आउनु भएको छ। र दुर्भाग्यपूर्ण आज फेरि हाम्रोमा डेथ हामीले देखेको छौँ र दुईजनाको डेथ भएको छ। यो तपाईँको हाम्रो 414 र 415वा डेथ हो सिक्किममा, 414th and 415th death हो। सो एकजना 77 वर्षको महिला हुनुहुन्छ, देन्चुङ नाम्चीबाट हुनुहुन्छ। उहाँ 17 तारिकको दिन 2 बजे उहाँको बेलुकी 2 पिएममा उहाँको डेथ डिक्लेयर भएको छ। सो उहाँ होम घरमै बित्नु भएको थियो र उहाँलाई हिस्ट्री हेर्दै गयो भने उहाँ क्यान्सर पेसेन्ट पनि हुनुहुँदो रहेछ। सो उहाँलाई यहाँ पोजिटिभ पनि आएको थियो, सो उहाँ क्यान्सर पनि थियो, उहाँ भएर डेथ भएको छ। र अर्को एकजना तपाईँको 16 वर्षको पुरुष हुनुहुन्छ, छोरा नानी, मानवीर कलोनीबाट उहाँको डेथ भएको छ र उहाँलाई ब्रट डेथ भनेर 17 को देखाउनु भएको छ र उहाँलाई यहाँनिर ब्रट डेथ भनेर हस्पिटलमा देखाउनु भएको छ। 17 तारिकको दिन उहाँ डिक्लेयर यो डेथ भएको छ र उहाँको एज सच कुनै कोमोर्बिड कन्डिसन देखाएको छैन। सो यो भयो हाम्रो डेथको आँकडा। र भ्याक्सिनेसनको आँकडा तपाईँ गरेर राख्दाखेरि हाम्रोमा फर्स्ट डोज लाउने हिजो मात्र 100 जना आउनु भएको थियो। 5,27,476 जनाले लाउँदाखेरि 102.02 पर्सेन्टेज हाम्रोमा कभर भयो। र सेकेन्ड डोज लाउने 304 जना, त्यसले गर्दा 4,86,110ले 94.02 पर्सेन्टेज हाम्रोमा कभर भएको छ। र प्रिकसनरी डोजको कुरा गर्नु पऱ्यो, सबै मिलाएर 1150 लाउँदा 10,420 जनाले हाम्रोमा आजसम्म सिक्किममा लगाइसक्नुभयो। र हाम्रो कोभ्याक्सिन 15 वर्षदेखि 18 वर्षको बिचको कुरा गर्नुपर्दाखेरि 585 जना लाउँदा 23,531 जना लगायो र 57.39 पर्सेन्टेज हाम्रोमा कभर भएको छ।
सो कभरेज चाहिँ राम्रोसँगले हुँदछ, तर भए पनि जुन चाहिँ सेकेन्ड डोजको कभरेज चाहिँ अलिकति धीमा प्रकारले चलिरहेको छ र म यहाँ आग्रह गर्न चाहन्छु को कोले लगाउनु भएको छ लगाउन आइदिनुहोस् भनेर। र भ्याक्सिन लगाइसके तापनि सबैजनाले नै सानोदेखि ठुलोसम्म कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने हुन्छ। यो मात्रै एउटा एकमात्र यस्तो साधन हो जसले हामीलाई बचाउँछ, किनकि यो भाइरस जुन चाहिँ प्रकारले फैलिँदैछ यसलाई मास्कले मात्रै हामीले रोक्न सक्छ र मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्यो, नाकदेखि चाबुसम्म छोप्नु पर्यो, मास्कसँग कुनै खेलाइची गर्नु भएन, हामीले पुरानो फाटेको भ्याल्भ भएको मास्कहरू लाउनु भएन। अनि स्पेसली यस्तोमा रेस्पिरेटर भ्याल्भ भएको मास्कलाई सेल्फिस मास्क पनि नाम राखेको छ, किनकि आफूलाई त प्रोटेक्ट गर्छ सासले, तर सास छोडेको आफ्नो भाइरस छ त्यहाँबाट डल्लै भ्याल्भबाट रेस्पिरेटरबाट निक्लिएर जान्छ। र यस्तो मास्क कसैले पनि तपाईँको छेउमा लगाएर आयो भने उहाँलाई अलिकति तपाईँले भनेर अर्को मास्क लाउन लगाइहाल्नुहोस्। र भर्सक यहाँनिर हामीले डबल मास्किङको कुरा गर्दछ, भित्रीबाट 3 प्लाई मास्क अनि बाहिरबाट लुगाको मास्क लाउँदाखेरि राम्रोसँग प्रोटेक्सन दिन्छ भन्दछ, तर यसले पनि 85.7% प्रोटेक्सन दिन्छ। रहेको तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियरले मात्र तपाईँलाई प्रोटेक्सन दिन्छ र अरू अरू कोभिड एप्रोप्रिएट बिहेभियर जति जति छ त्यो पनि तपाईँहरू सबैले नै फलो गरिदिनुहोस् र सिम्टोमेटिक भएको खण्डमा टेस्ट गर्न आइदिनुहोस् र त्यहाँदेखि तपाईँको प्राइमरी कन्ट्याक्टले 7 दिन बस्नुपर्ने र 7 दिनमा टेस्ट गर्नुपर्ने छ। यो कुरा तपाईँले एकदमै नभुलिदिनुहोस् र सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर र असल नागरिकको रूपमा निभाएर आफूलाई आफूलाई सुरक्षित राख्नुहोस्, किनकि तपाईँ सुरक्षित बस्यो भने तपाईँको घर परिवार सुरक्षित बस्छ, घर परिवार सुरक्षित बस्यो भने गाउँ समाज सुरक्षित बस्छ। अनि जब गाउँ समाज हामीले सबैले मिलेर सुरक्षित राख्न सक्छ त्यति बेला हामी एकताले, हाम्रो एकताले हामीले हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।